नमस्कार, नमस्ते, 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 नमस्कार, गुड इभिनिङ, गुड इभिनिङ, नमस्कार, नमस्कार। फेरि स्वागत छ तपाईहरुलाई यो लाइभ सेसनमा। नमस्ते, नमस्ते। हामी अहिले के छौँ भन्दा हामी अहिले अब लाइभ भइसकेका छौँ मिराज एकाडेमीबाट, मिराज एकाडेमीको फेसबुक पेजबाट हामी अहिले लाइभ छौँ। देशैभरि, देश र विदेशभरि हामी अहिले मिराज एकाडेमीको पेजबाट हामी लाइभ छौँ। सबैजनालाई स्वागत छ। तपाईहरु अब खाना खाएर एकदम मजाले ऊर्जासहित क्लासमा आउनु भएको छ भन्ने मेरो आशा छ। अब हामी चाहिँ क्वेसनहरू सल्भ गरौँ हैन, क्वेसन सल्भ गरौँ अनि त्यसपछि हामी अगाडि बढौँ है। अब जीके को यता हाम्रो क्लासबाट मिराज एकाडेमी हाम्रो रेगुलर क्लासबाट जीके को साथीहरू पनि कति आउनु भएको है। जीके को क्लास चाहिँ तपाईँको आज आइक्यू नै हुन्छ ल, आज आइक्यू नै हुन्छ। तपाईँहरू पनि यही लाइभमै बस्नुहोस्, हेर्नुहोस् है। खाना खाएर आउनु भएको छ, ऊर्जा लिएर आउनु भएको छ कि होइन? ऊर्जा लिएर आउनु भएको छ। अब हामी आइक्यू सल्भ गर्छौँ। के सल्भ गर्छौँ भन्दा हामी आइक्यू सल्भ गर्छौँ। आइक्यूका क्वेसनहरू सल्भ गर्छौँ। आइक्यूको के सल्भ गर्छौँ? हामी दिनदिनै के गरिरहेका छौँ? डेली सेट गरिरहेका छौँ। र आज कुन सेटको पालो? सेट 9 को पालो। सेट 9 को पालो आज हामी सेट 9 गर्छौँ। सेट 9 को सल्युसन गर्छौँ। तपाईँहरूले कतिवटा मिलाउनु भयो अब यहाँबाट थाहा हुन्छ तपाईँको तयारी कस्तो चल्दैछ। र तपाईँहरू यसको इक्जाम दिनु होला, किनभने एकदमै नयाँ नयाँ fresh question, unique question, exam oriented important क्वेसनहरू यहाँ छ। तपाईँको प्र्याक्टिस एकदमै राम्रो हुन्छ। शिवराज कार्की, सन्ध्या राई, रामपुकार शाह, दामोदर सर आज त सबै बिग्रेको छ होला अरे, किन होला? सेयर गर्नुपर्छ हजुर, हो हजुर, म त कोठामै बस्छु सर, खाना पकाएर भन्नुभएको छ। ल अब हामी चाहिँ सुरु गरौँ है हाम्रो क्लास। र सुरु अबको 1 मिनटपछि म सुरु गर्छु है। यो सुरुको 1 मिनटमा हामी के गर्छौँ त भन्दाखेरि, सो यो क्वेसनबाट मैले सुरु गरेँ होइन। अब यो 1 मिनटपछि म यसको सल्भ गर्छु। यो 1 मिनटमा तपाईँहरूले सेयर गरिदिनु, सबैजनाले सेयर गरिदिनु होला है। हाम्रो अब 120वटा सेयर हामीले पुर्याउनै पर्छ। जबसम्म हाम्रो 120 सेयर पुग्दैन तबसम्म हामी यो टार्गेटलाई छोड्दैनौँ है। हाम्रो टार्गेट चाहिँ 120 हुनै पर्छ। आज 120 सेयर तपाईँहरूले पुर्याउनु होला है, ठिक छ। 120 सेयर पुर्याउनु पर्छ आज। सबैजनाले फेसबुकमा गएर फेसबुकबाट लाइभ गर्न मिल्छ, फेसबुकबाट सेयर गर्न मिल्छ। सेयर गर्नुहोस् मिरास एकाडेमीको live, Miras academy live share गर्नु होला सबैजनाले। ल सेयर गर्नु सबैजनाले पहिला, त्यसपछि म यसको सोल्युसन सुरु गर्छु पहिलो नम्बर क्वेसनबाट है। पहिलो नम्बर क्वेसनबाट हाम्रो अब सोल्युसन सुरु हुन्छ। पुष्पा भट्ट, धनजी बीके, सबिन आले मगर, करण छेत्री। पहिलो नम्बर क्वेसनबाट हाम्रो अब करण छेत्री, फेसबुक नचलाउनेले के गर्ने सर भन्नुभएको छ। फेसबुक नचलाउने साथीहरूले फेसबुक चलाउने है, फेसबुक डाउनलोड गर्ने अनि फेसबुक चलाउने, मिरास एकाडेमीको फेसबुक लाइभलाई सेयर गर्ने हैन। हामी मिरास एकाडेमी एउटै परिवार हो, एउटै परिवारको फ्यामिली भएकोले गर्दा मिरास एकाडेमीको पेजलाई तपाईहरुले अहिलेको लाइभ क्लासलाई सेयर गरिदिनु होला। ठिक छ, कसले गर्नुभयो, कसले गर्नुभयो ल यहाँबाट थाहा हुन्छ मलाई कसले गर्नु भएको छैन, मलाई ठ्याक्कै थाहा हुन्छ यहाँबाट, मैले हेर्न मिल्छ है। सेयर गरिदिनु सबैजनाले। अहिले मैले एक मिनट, म अब एक मिनट पछि हाम्रो यो सेसन सुरु हुन्छ है, एक मिनट पछि म सोल्युसन गर्न जाँदैछु। अबको एक मिनट पछि, अहिले चाहिँ यो एक मिनट तपाईँहरूले सेयर गरिदिनु, यसैको लागि समय छुट्याएको, यो सुरुको एक मिनट सेयरको लागि छुट्याएको, तपाईँले सेयर गरिदिनु होला। सर मैले 5वटा ग्रुपमा सेयर गरिसकेँ, ओके ठिक छ, राम्रो। ल कल्पनाजी, कुशल धामी, कृष्ण निरौला, सदानन्दजी, सबिनाले, धनजी, डिके, ल गर्नुहोस्, ल गर्नुहोस्। हामीले सबैले सेयर गऱ्यौँ, सेयर गऱ्यौँ, सेयर गर्नुभयो। ल सेयर गर्नुभएको साथीहरूको म नाम पनि लिन्छु, कसले सेयर गर्नु भएको छ म उहाँको नाम लिन्छु है त। सेयर गर्नु। ल अब म यसको सोल्युसन सुरु गर्छु। अब यसको सोल्युसन म गर्छु। सबिन आले मगर, बलराम यादवजी, रमशङ्कर यादवजी, एलिना कार्कीजी है, कसले सेयर गर्नु भएको छ? सुशीला आले मगर, सबिन आले मगर, ल सेयर गर्नुहोस् पहिला है। सेयर गर्नुभयो, सेयर गर्नुभयो। अब म यसको सोल्युसनमा जान्छु, सेयर गर्नुहोस् ल, अब केही सेकेन्ड मात्र। सर मेरो फेसबुक इन्स्टल हुँदैछ, एकछिन रोक्नु न। ठिक छ, तपाईँको त्यो मेहनतलाई मैले एकदमै कदर गरेँ हैन, फेसबुक इन्स्टल गर्दै हुनुहुन्छ, अब इन्स्टल गरेर त्यसलाई सेयर गरिदिनु होला है त। ठिक छ, कल्पना बुढा, ऋतु अधिकारी, सुशीला आले मगर, अमिषा धामी, टोपेन्द्र प्रकाशजी, मिलन बुढा, अञ्जना, सरिना थापा, दामोदर गैरे। ल अब मैले यसको सोल्युसन गरेँ, सोल्युसन। ल अब केही छिनपछि म भन्छु तपाईँले सेयर गर्नु, तपाईँको एप डाउन इन्स्टल हुँदैछ भने अहिले पछि गरौँ। ल अब सोल्युसनमा जाउँ। अब यो जहिले पनि तपाईँले सोध्ने हो, एनालोजीको क्वेसन जहिले पनि सोध्छ है। इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरूको कुरा गर्दैछु म, यो इम्पोर्टेन्ट च्याप्टरहरूबाट जहिले सोधिरहेको हुन्छ। यसमा के छ, 129 32, 129 32, 109 27, 289, यो के भएको होला? ल भन्नु त, यो के भएको होला? यो के भएको छ यहाँ हेर्नु, यो के भएको छ भने यो 32लाई तपाईँले 32लाई यो 128 129 32लाई 4 गुणा गर्नु भने कति हुन्छ हेर्नु, ठ्याक्कै 128 हुन्छ। 32लाई 4 गुणा गर्दा ठ्याक्कै 128 हुन्छ कि। यो 27लाई पनि तपाईँले 4 गुणा गर्नुभयो भने कति हुन्छ? यो पनि 108 हुन्छ। भनेपछि के कुरो रहेछ यहाँ? कुरो के रहेछ त? कुरो के बुझ्यो भने यसबाट एक कम गर्ने त्यो चाहिँ 32ले ठ्याक्कै 4 गुणा हुन्छ। भनेपछि कुरो के रहेछ? 129, यहाँ हेर्नु म भन्छु, 129मा 1 घटाउनु भयो भने 128 आउँछ, हो कि होइन? अनि 32ले कतिले जान्छ 128लाई? 4ले जान्छ। भनेपछि 128लाई 4ले भाग गर्दाखेरि ठ्याक्कै 32 आउँछ। अब 109 छ, 109मा 1 घटाउनु भयो भने 108 आउँछ। यो 108लाई फेरि 4ले गर्नुभयो भने के आउँछ? 27 आउँछ। भनेपछि तपाईँको के हुनु पर्यो? 289बाट 1 घटाउँदा 288। यसलाई फेरि तपाईँले 4ले घटाउनु, 4ले डिभाइड गर्नुभयो भने के आउँछ? 72 आउँछ कि आउँदैन? 72। तपाईँको राइट एन्सर कति? 72। ठिक छ। स्क्वायर क्युब, स्क्वायर क्युब होइन, ठिक छ, तपाईँले स्क्वायर क्युब खोज्नुभयो, कसैले स्क्वायर क्युबतिर जानुभयो, स्क्वायर क्युबको लजिक पनि हुन सक्थ्यो, प्राय सम्भावना धेरै त्यसैको हुन्छ है स्क्वायर क्युबको। तपाईँले पहिला स्क्वायर क्युब नै खोज्दा हुन्छ। अब स्क्वायर क्युबबाट केही भेटाउनुहुन्छ, स्क्वायर क्युबबाट 5को क्युब, अब लजिक दुईटा पनि हुनसक्छ है, तर एन्सर मिल्छ। 5को क्युब गरेर प्लस 4 छ, यो कति छ? अब 32 कसरी स्क्वायर क्युबमा जान्छ ल भन्नु त? 32 27 छ, यो त स्क्वायर क्युबमा केही जान्छ त? यो गएन नि त, त्यही भएर है यो मल्टिप्लाईबाट पनि हुनसक्छ कहिलेकाहीँ, सधैँ स्क्वायर क्युब नै हुन्छ भन्ने छैन। ठिक छ, लजिक बुझ्नुभयो? लजिक बुझ्नुभयो, अगाडि बढौँ है। यो हाम्रो फिडब्याक क्लास हो, विरास एकाडेमीको डेली लाइभ सेसनको फिडब्याक क्लास। तपाईँहरूले इक्जाम दिनु पाउनुहुन्छ, एप डाउनलोड गरेर इक्जाम दिनुहोस्, एप डाउनलोड गर्नुहोस्, फ्रीमा इक्जाम दिनुहोस्। अनि त्यसपछि अनि बेलुका फिडब्याकमा आउनुहोस्, ठिक छ। सोल्युसन यसको फेरि एन्सरहरू जिके सहितको हुन्छ इक्जाम चाहिँ, तपाईँहरूको एन्सर सहित चाहिँ भोलि तपाईँको एपमा एन्सर आउँछ अथवा फेसबुक हेरे पनि हुन्छ हाम्रो। तलको सङ्ख्याहरूको श्रेणी पुरा गर्नु छ। ल अब यो सिरिजको क्वेसन गरौँ त, सिरिजको क्वेसन गरौँ। सिरिजको क्वेसन यो कस्तो छ हेर्नु, यहाँ हेर्नु, म तपाईँलाई लजिक भन्दैछु, पहिला यो भन्दैछु हेर्नु, 6 1 9 3 13 9 यस्तो लेखिरहेछ। अब यो के भएको होला यहाँ हेर्नु, अब बढ्ने घट्ने भइरहेछ, यो मिक्स्ड सिरिज हुन सक्ने सम्भावना धेरै छ। भनेपछि 1बाट 3 हेरौँ न, 3बाट 9 हेरौँ, 9बाट 27 हेरौँ, 27बाट 81 हेरौँ न। यो हेर्दाखेरि यसलाई 3ले मल्टिप्लाई गरेर देखिन्छ, यसलाई पनि 3ले, यसलाई पनि 3ले, 27लाई पनि 3ले, 81लाई पनि 3ले गरेर 243, 81लाई पनि 3ले गरिएको रहेछ। अब अर्को हेरौँ त, 243सम्म त हामी पाइसक्यौँ। अब यो 6देखि 9 चाहिँ के भएको होला, 6देखि 9 के भएको होला भनेर हामी विचार गरौँ ल। यो 6 9 चाहिँ के भएको होला हेर्नु त, 6 6बाट 9 जोड्दाखेरि कति पुगेको छ, 6 3 9 होइन, 9बाट 13, 9 र 4 13, 13बाट 21, 13 र 8 21 होइन, 8 21, 21बाट 38, यो 17 हो। सबै नेपालीमा लेखेको छु मैले, हेर्नु है, सबै नेपालीमा लेखेको छु मैले आज, सबै नेपालीमा। तपाईँ क्वेसनमा सबै नेपाली आइरहेको हुन्छ है, तपाईँले गर्न त जसरी पनि पाउनुभयो है। अब तपाईँलाई चाहिएको के छ भने 243सम्म त तपाईँ आइसक्नु भएको छ, तपाईँलाई यही नै चाहिएको छ भने यही सिरिज, यो तलको सिरिजकै अङ्कहरू चाहिएको छ, बुझ्नुभयो। अब 38बाट तपाईँ 71मा जानुभयो भने कति थप्नुपर्छ, यो 3 3 6, यो 33 थप्नुपर्छ होइन। भनेपछि यो कसरी बढिरहेको छ विचार गर्नुभयो, यो कसरी बढिरहेको छ ल भन्नु, तपाईँले मिलाउनु भयो कसरी बढिरहेको छ, कसरी बढिरहेको छ, 3 4 8 17 33, यसबाट थाहा पाइयो कसरी बढिरहेछ भनेर? थाहा पाइएन हो भने अझै एकचोटि तल जाने, यो अझै जाने, 3मा कति थप्दाखेरि 1, 4मा कति थप्दा, 8मा कति थप्दा, 17मा कति थप्दा, अब थाहा भयो, अब थाहा भयो, अब थाहा भयो यहाँ के रहेछ, थाहा भयो कि भएन? हेर्नु त, थाहा भयो, अब थाहा भयो नि त, अब त थाहा भयो नि त। अब के हुन्छ यहाँ, अब 25 हुनु पर्यो होइन। 25 भनेपछि अब यहाँ हेर्नु, 17बाट तपाईँले 33, यो 38मा 33 थपेर यहाँ पुग्नु भएको थियो, यो फरकको पनि फरक कति रहेछ, फरकको पनि फरक 16 रहेछ। भनेपछि 33बाट अब कति थप्नुपर्छ ल भन्नु त, 33बाट कति थप्नुपर्छ, 33मा कति थप्नुपर्छ होला ल भन्नु। यो 38बाट 33 पुगेर यहाँ पुग्यो, 33मा कति थप्नुपर्छ, 1 4 9 16 25 थप्नु पर्यो, हो कि होइन? 25, 33मा 25 थप्नु पर्यो। 33मा 25 थप्दाखेरि कति हुन्छ, 33मा 25 थप्दा कति हुन्छ ल भन्नु, 33मा 25 थप्दाखेरि, 33मा 25 थप्दा 5 3 8 3 2 5, त्यो 58 हुन्छ, 58 हुन्छ कि हुँदैन? हो। भनेपछि अब यो 71मा 58 जोडेर अनि तपाईँको अङ्क आउने रहेछ। 71मा यो 7, यो नेपालीमा लेखेको मैले, सबै नेपालीमा लेखेको। 71मा तपाईँले 58 थप्नुभयो भने बल्ल आउने रहेछ यो 129 हो, 129 आउने रहेछ, हो कि होइन? कति आउने रहेछ? 129 आयो, 129। सर यति गाह्रो क्वेसन आउँछ र?
आउँछ नि, किन आउँदैन? आउँछ, यतिको क्वेसन त आउँछ, धेरै सजिलो। 2 + 2 4 त आउँदैन नि, आउँदैन त्यस्तो। मैले फेरि भन्दैछु, ल सुन्नु ल, फेरि भन्दैछु, सुन्नु सुन्नु, मैले फेरि भन्दै, यहाँ 6, यो 6, यो 1 3 9 27 त बुझ्नुभयो, 3 3 ले मल्टिप्लाई गर्दै गरेको 1 3 9 27 81। अब तलको 6 9 हेर्नु, 6बाट 3 थपेर 9, 3बाट 4 थपेर, के अरे 9बाट 4 थपेर 13, 13बाट 8 थपेर 21, 21बाट 17 थपेर 38। अब यो फरकको पनि फरक हेर्दाखेरि यो 3 फरक थियो नि, 3 र 4 को फरक 1, 4 र 8 को फरक, फरकको पनि फरक, डिफरेन्सको पनि डिफरेन्स हेर्दा 1 4 9 यो सबै स्क्वायरमा गयो, 1 यो 2 को स्क्वायर, यो 3 को स्क्वायर, यो 4 को स्क्वायर, यो अब 5 को स्क्वायर हुनु पर्यो नि त, 5 को स्क्वायर 25 भनेपछि यो फरकको पनि फरक हो यो। भनेपछि यो फरक 33 छ भने अर्को फरक कति हुनुपर्छ? 33 प्लस 25, अर्को फरक कति हुनुपर्छ? 58 हुनुपर्छ। भनेपछि 58 फरक हुनु पर्यो। भनेपछि तपाईँसँग 71 छ, 71मा तपाईँले 58 थप्नु पर्यो, 71मा 58 थप्दा 129 भयो कि भएन? भयो। कपीमा तपाईँले लेखेर गर्नुभयो भने बुझ्नुहुन्छ। यो कपीमा अब यो ठ्याक्कै एउटै लाइनमा अटेन, एउटै लाइनमा नअट्दाखेरि गाह्रो हुन्छ, तपाईँले एउटै लाइनमा लेखेर गर्नुहोस् त यो मिल्छ ठ्याक्क। लजिक थाहा पाउनु भयो नि त, लजिक थाहा पाउनु भयो, यही लजिकलाई प्रयोग गर्नु। अर्को क्वेसनमा जाउँ। लागत मूल्य र बिक्री मूल्यको बिचको फरक 221 छ। यदि नाफा प्रतिशत 17% हो छ भने लागत मूल्य कति हो? नाफा चाहिँ 17% हो भने लागत मूल्य कति? यसको एन्सर भन्नु अब। तपाईँले इक्जाम दिनु भएको छैन भने पनि केही तनाव लिनु परेन। अहिले नै क्वेसन हेर्नु न, अहिले क्वेसन हेरेर तपाईँले सल्भ गर्नु न है। लागत मूल्य र बिक्री मूल्यको फरक। लागत मूल्य भने के? सिपी होइन। लागत मूल्य भने सिपी होइन। लागत मूल्य, क्रय मूल्य सिपी, बिक्री मूल्य भने एसपी होइन। अनि तपाईँलाई के सोधिरहेछ? यसको फरक, लागत मूल्य र बिक्री मूल्य बिचको फरक 221। स्किप सर, यो क्वेसन मैले स्किप गर्दै भन्नुभएको छ, हो स्किप गर्नु। अब लागत मूल्य र बिक्री मूल्यको फरक अनि नाफा प्रतिशत पनि भन्दैछ भनेपछि यो लागत मूल्य र यो फरक भनेको के हो? नाफा होइन र। लागत मूल्य र बिक्री मूल्यको फरक कतिले फरक रहेछ? 221ले। यही त हो नि नाफा, यही प्रोफिट त हो नि। यो के फरक हुन्छ त अरू? यो नै नाफा त हो नि, यो नै नाफा हो। प्रोफिट तपाईँलाई दिएको छ अनि प्रोफिट पर्सेन्ट पनि दिएको छ, नाफा प्रतिशत। प्रोफिट पर्सेन्ट कति दिएको छ? 17% हो कि होइन? प्रोफिट दिएको छ, प्रोफिट पर्सेन्ट पनि दिएको छ। अब तपाईँलाई के चाहियो? सिपी। सिपी चाहियो कि चाहिएन? चाहियो। अब सिपी भनेको के हुन्छ? प्रोफिट पर्सेन्ट अफ सिपी भनेकै प्रोफिट हुन्छ, भनेको 17/100 इन्टु सिपी भनेकै 221 हुन्छ होइन? अथवा तपाईँले सिधै यो 17% भयो, अब 100% कति भनेर सिधै निकाले पनि हुन्छ, किनभने सिपी भनेको जहिले 100% त हुन्छ होइन? सिपी भनेको जहिले 100%। अब यसबाट निकालिदिनु, 17ले यसलाई ठ्याक्कै भाग जानुपर्छ, 17ले भाग जान्छ होला, 17ले जान्छ होला। अब तपाईँले गरेर हेर्नु त यो कति आउँछ? 17 17 1 17 17 र 5 22 51, 17 तिया 51 3 ठ्याक्कै गयो हेर्नु। भनेपछि सिपी कति भयो? 1300 भयो कि भएन? सिपी 1300 भयो कि भएन? ल भन्नु, सिपी 1300 भयो। यहाँबाट तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ है। प्रोफिट 17% दिइरहेछ भनेको 17% भनेको 221 भयो है। यो तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। 17% भनेको 221 हो भने 100% भनेको कति भने 100% कति भनेपछि 100% कति भन्दा 1 भनेको 221/17 अनि 100 भनेको इन्टु 100, 17ले काट्दाखेरि यो 13 नै आउँछ। किनभने टिपीलाई 100% मान्ने हो भने त्यसैको 17% त हो नि नाफा होइन र? त्यसैको 17% नाफा होइन। क्वेसन नबुझेर बिग्रियो सर भन्नुभएको छ ल। अब लागत मूल्य र बिक्री मूल्यको फरक भन्दाखेरि पनि यो नाफा हो भनेर बुझिएन होइन त? क्वेसन यसरी झुक्क्यायो, क्वेसनले झुक्क्यायो, यहाँ क्वेसनले झुक्क्यायो र दिपनारायणजीलाई क्वेसनले झुक्क्यायो। ठिक छ। यो प्रोफिट दिएको, प्रोफिट प्रफिट दिएको, प्रफिट दिएपछि प्रफिट पर्सेन्ट पनि दिएको छ। अब तपाईँले सिपी निकाल्नु। ल यो क्वेसन गरौँ। यो क्वेसनमा के छ? प्रश्न चिन्हको स्थानमा सही विकल्प छ नि मेट्रिक्स। अब फिगर म्याट्रिक्स पनि एकदमै इम्पोर्टेन्ट। 22 कसरी लेख्नुभयो सर भन्नुभएको छ, कहाँनिर 22 भन्नुभयो? 221 हो, 221, 221 अहिलेको क्वेसन भन्नुभयो। ल यो म्याट्रिक्स पुरा गरौँ। यो म्याट्रिक्समा के छ? यो म्याट्रिक्सको एन्सर के हो ल भन्नु? यो म्याट्रिक्स के हो? यहाँ पहिलो म्याट्रिक्स हेर्दैछौँ। पहिलो म्याट्रिक्समा यता तलपट्टि छ, यतापट्टि लेफ्टपट्टि छ, अनि तेस्रो नम्बरमा चाहिँ के छ? तेस्रोमा ठ्याक्क यही चित्रलाई डायगोनल्ली बनाएको छ। यहाँ के छ? यहाँ तलपट्टि छ, यहाँ यस्तो छ, फेरि यही चित्रलाई यसरी डायगोनल्ली यसरी नै छड्के गएको छ। हेर्नु त, यही डायगोनल्ली नै गएको छ, यहाँ कलर गरेको छ। भनेपछि यहाँ यस्तो तलपट्टि छ, यहाँ देब्रेपट्टि। अब यहाँ पनि यही चित्रलाई डायगोनल्ली गर्नु पर्यो। डायगोनल्ली भनेपछि यसरी कलर गर्नु पर्यो, यस्तो कलर गर्नु पर्यो। डायगोनल कलर गर्दाखेरि कहाँ छ यस्तो अप्सन? ल भन्नु, यसरी तपाईँले छड्के कलर गर्दाखेरि यो अप्सन कहाँनिर भेट्नुहुन्छ? यो अप्सन डीमा छ कि छैन? छ, डीमा छ होइन, डीमा छ, राइट छ तपाईँको, एकदम 100% राइट छ, डी नै राइट छ। अर्को क्वेसन 5 नम्बर क्वेसनमा जाउँ ल। यसमा ट्रायङ्गल गरौँ, यसमा ट्रायङ्गल गरौँ, यसमा ट्रायङ्गल गरौँ। ल 5 नम्बर क्वेसन गर्नुभन्दा अगाडि म एकचोटि हामीले कति पुऱ्यायौँ हामी सबैजना मिलेर सेयर त्यो हेर्दैछु ल। डीमा छ कि छैन? ल जम्मा 71 पुगेको छ, 71 पुगेको छ। तपाईँहरू सबैजनाले गरिदिनु त एकचोटि। 71 मात्र छ, यसलाई हामीले कति पुऱ्याउनु पर्छ? 120, 120 सेयर्स हामीले पुऱ्याउँ ल, सबैजना मिलेर पुऱ्याउँ त। सेयर गरिदिनु ल, सबैजनाले सेयर गरिदिनु ल। 120 पुगेपछि अनि हामी गर्छौँ। अब यो 100 पुगेपछि यो सोल्युसन गर्छौँ, 100 पुगेपछि सोल्युसन गर्छौँ, अनि पछि फेरि 20 होइन। सर त धेरै लोभी हुनुहुन्छ भन्नु होला फेरि है, सर धेरै लोभी हुनुहुन्छ है। म सेयरको लोभी, सेयर तपाईँहरूले सेयर गरिदिनु होला, ठिक छ। लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् पेज, सेयर गरिदिनुहोस् होइन। मिरास एकाडेमीको लाइभ, यो लाइभ सेसनलाई सेयर गरिदिनु त। यो एफबीमा, फेसबुकबाट हुन्छ है, फेसबुकबाट मिरास एकाडेमीको। तपाईँले दिनहुँ इक्जाम दिइराख्नु भएको छ मिरास एकाडेमीको एपमा। तपाईँलाई यो इक्जाम चाहिँ निःशुल्कै दिएको छ, अरू इक्जाम त अब पेड हुन्छ होइन, क्लासहरू पेड हुन्छ। यो इक्जाम एउटा इक्जाम दिन मिल्ने फर्स्ट पेपरको यो इक्जाम चाहिँ केही दिनलाई हामीले निःशुल्क राखेका छौँ, तपाईँहरूले दिन पाउनुहुन्छ है। डाउनलोड मात्र गरेर, डाउनलोड गरेर इमेल एउटा हालेर लगइन गर्ने बित्तिकै है। अब सेयर गरिदिनुहोस्। यहाँ सेयर गर्नुभएका साथीहरूको म एकचोटि फेरि नाम लिन्छु। बलराम कुमार यादवजी, लिटरली अञ्जना, देवी प्रसाद उपाध्यायजी, देवी प्रसाद उपाध्यायजी, त्यसै गरी श्रेष्ठ अनुप, टेकबहादुर केसीजी, उमेश कार्की, लिटरली अञ्जना, सुरेन्द्र बहादुर छेत्री, सुशीला आले मगर, जो उहाँहरूले सेयर गर्नुभएको छ है। सेयर गर्नुभएको साथीहरूको मैले नाम लिएँ। यहाँबाट सबिन आले मगरजीले धेरै ठाउँमा सेयर गरिदिनु भएको छ। ल तपाईँहरूले पनि सबैजनाले अब एकैछिन सबैजनाले सेयर गरिदिनुहोस्, अनि त्यसपछि हामी यसलाई फेरि अगाडि बढाउँछौँ। सागर लिम्बूले गर्नुभएको छ, कृष्णजीले, अलिना कार्की है, कृष्ण कोहरजी, इन्दिराजी, सीता धामीजीले गर्नुभएको छ। ठिक छ। ल अब अर्कोचोटि वाट्सएपमा ओके, ल फेसबुकमा गरिदिनु होला सेयर है। अब यसको काउन्टिङ गरौँ हामी, ठिक छ, काउन्टिङ गरौँ। ट्रायङ्गल काउन्टिङ पनि जहिले सोध्छ, फिगर काउन्टिङ तपाईँलाई जहिले सोधिरहेछ।
तपाईँले छुटाउनुहुन्छ त? यो छुटाउनु भएन नि त। जहिले सोध्ने क्वेसन डिफ्रेन्ट खालको क्वेसन प्र्याक्टिस गर्नु पर्यो। तपाईँ यो मिरास एकाडेमीको लाइभ सेसनमा आउनु, तपाईँले इक्जामसम्ममा कम्तीमा पनि अब 15वटा त क्वेसन गर्नुहुन्छ, 15वटा सेट गर्नुहुन्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिभिआई है। त्यही भएर आउनु, सेटमा इक्जाम दिनुहोस् भनेको के है, इक्जाम दिनुहोस्। 19वटा आयो सर भन्नुभएको छ, 19 त अप्सनमै छैन त, 19वटा कसरी हाल्यो? एकचोटि गनौँ ल। अब यसमा ट्रिक लाग्ने देखिँदैन, तपाईँले सिधै नम्बर मिलिएर गर्नु। 1 2 3 4 5 6 7 8 9 10 11। यसमा कुन कुन ट्रायङ्गल हो? फेरि सबै ट्रायङ्गल हुँदैन, ध्यान दिनु होला। यो 6 त ट्रायङ्गल होइन नि, अरू सबै ट्रायङ्गल हो। यो 6 ट्रायङ्गल होइन नि, 6 बाहेक भनेपछि 1 2 3 4 5 7 8 9 10 11 कतिवटा भयो त? 6 चाहिँ होइन, भनेपछि यो 10वटा भयो। 10वटा त यहाँ भइसक्यो हो, 10वटा त यहीँ भइसक्यो। अब त्यसपछि दुईटा दुईटा मिलेर बन्ने छ कुनै? दुईटा दुईटाको हेर्नुहोस्, दुईटा दुईटा मिलेर तपाईँले ट्रायङ्गल बनाउन सक्नुहुन्छ त यहाँ छ कुनै त्यस्तो? ल भन्नु, छ दुईटा दुईटा मिलेर बनाउन मिल्ने छ। तपाईँले यसमा अब दुईटा 8 र 9 मिलेर त बनिहाल्छ नि, बन्दैन त? 8 र 9 मिलेर ट्रायङ्गल बनेन, 8 र 9 मिलेर ट्रायङ्गल बन्यो हो। त्यसै गरी 3 र 4 मिलेर ट्रायङ्गल बन्यो, 3 र 4 मिलेर पनि ट्रायङ्गल बन्यो, 3 र 4 मिलेर पनि ट्रायङ्गल बन्यो। अर्को कुन मिलेर बन्छ ल भन्नु त? अर्को छ 6 10 अरू कुनै बन्छ छैन। अब तपाईँले भेटाउनु भएन भने यसलाई छोडिदिनु, दुईटा दुईटा मात्रै भेटाए हो, दुईटा मात्रै भेटाए। अब तिनटा मिलेर बनेको छ कि हेर्नु, अब अर्को तिनटा मिलेर बनेको छ कि भनेर विचार गरौँ। तिनवटा मिलेर, यो त हामीले दुईटा भेटौँ। अब अर्को तिनटा मिलेर हेर्नु त 2 3 4 2 3 4 2 3 4 एउटा हुन्छ, फेरि 3 4 5 3 4 5, अर्को 8 9 10 8 9 10 8 9 10, अर्को 7 8 9 7 8 9 हो कि होइन हेर्नु त। अब गन्दै पनि जानु कति पुगिसकेको छ, 10 पुगिसक्यो। 10बाट 10 11 12 13 14 15 16 पुगिसक्यो होइन, 10 11 12 13 14 15 16 पुग्यो। अब अर्को कुन कुन हुन्छ हेर्नु त, 5। अब यो हामीले अब 5 6 र 10 पनि त हो नि होइन, 5 6 10 चाहिँ होइन त हो, 5 6 र 10 पनि हो, 5 6 10 पनि हो। अर्को कुन होला ल भन्नु, 5 6 10। अब 2 6 7 पनि त हो नि, यो ट्रायङ्गल पनि यो ठुलो ठुलो पनि त लिनु पर्यो, 2 6 7 पनि हो, भनेपछि 2 6 7 पनि। भनेपछि यो गनेर एकचोटि हेरिहाल्नु कति पुगिसक्यो, कति पुगिसक्यो, 10 2 भयो। यहाँ कतिवटा छ, 1 2 3 4 5 6वटा, यो 6 जम्मा कति भयो, 10 12 12 18 पुगिसक्यो। तपाईँको अप्सन त मिलिसक्यो होइन, 18 नै आइसक्यो। यसको राइट एन्सर कति भयो, 18। 18वटा ट्रायङ्गल छ यसमा, कतिवटा रहेछ, 18वटा ट्रायङ्गल छ, यसको 18वटा एन्सर हुने भयो। ठिक छ, यसरी तपाईँले लेखेर गर्नुभयो भने तपाईँलाई धेरै छिटो हुन्छ, सजिलो पनि हुन्छ तपाईँलाई गर्न पनि होइन। कति प्रश्नहरूमा ट्रिक लाग्दैन, अब सबै ठाउँमा ट्रिक लाग्छ भन्ने हुँदैन, ट्रिक लाग्छ भन्ने हुँदैन। यसमा अब ट्रिक लाग्ने भनेको 1 2 3 योमा चाहिँ के लगाउनु होइन, अब त्यति मात्र, ट्रिक लाग्दैन होइन। ट्रिक लाग्ने ठ्याक्कै ट्रिक लाग्ने देखियो भने चाहिँ ट्रिक लगाउनु, नत्र त गर्नै पर्ने हुन्छ, त्यो गनेर तपाईँले गर्नुहोला। ठिक छ, अर्को क्वेसनमा जाउँ हामी। मेरो मिल्यो सर भन्नुभएको छ, मेरो मिलेको छ भन्नुभएको छ। ल मेरो मिलेको छ, गौरव सुनारजी, शशि पाण्डे भन्ने मिल सर मैले त नगनेरै 18मा लगाएँ सर भन्नुभएको छ। हो, नगनेर निरु मिश्र नगनेरै लगाउनु भयो अरे, नगनेरै लगाउनु भयो, मिलेछ है। यसको अब सी अप्सन डी चाहिँ कति छ यहाँ, 56 है, 56 लेखेको छ, 56। यसको एन्सर कति हो? 20 जना विद्यार्थीहरू रहेको एउटा कक्षामा 160 केजी तौल भएको एकजना विद्यार्थीलाई एउटा नयाँ विद्यार्थीले प्रतिस्थापन गर्दा उक्त कक्षाको औसत 6 केजी कम हुन्छ। नयाँ मान्छेले के गर्यो, 6 केजी कम गरिदियो होइन, नयाँ मान्छेले होइन 20 जना हेर्नुहोस्, 160 केजी भएको मान्छे बाहिर जान्छ, 160 केजी भएको मान्छेलाई नयाँ मान्छेले आउँदाखेरि औसत सबैको 6 केजी कम भयो भनेपछि 20 जनामा 6 केजी कम भयो। कति कम भयो भन्दाखेरि जम्मा कति तौल कम हुने भयो त, 20 जनामा 6-6 केजी सबै कम गरिदियो, 120 केजी टोटल, 120 केजी कम भयो नि त, भयो नि 120 केजी। भनेपछि यो मान्छे 160 केजी जो बाहिर गएको छ त्योभन्दा 120 केजी कम छ, भनेपछि त्यो मान्छे नयाँ मान्छेको तौल कति भयो त, नयाँ मान्छे कति हुने भयो त भन्दा नयाँ मान्छे कति हुने भयो? 160बाट 120 घटाउनु हो भने त्यो मान्छे 40 केजीको रहेछ, हो कि होइन? त्यो मान्छे कति केजीको रहेछ? 40 केजीको रहेछ। यसलाई तपाईँले प्रोसेसबाट पनि गर्न सक्नुहुन्छ है, नो वरी, यो चाहिँ ट्रिक हो होइन। जस्तो हेर्नु, 160 केजी तौल भएको एकजना विद्यार्थीलाई एउटा नयाँ विद्यार्थीले प्रतिस्थापन गर्दा औसत 6 केजी कम हुन्छ भनेको 20 जनामै 6 6 6 6 6 केजी कम हुन्छ भनेको 120 केजी कम भयो क्या। किन कम भयो भन्दा त्यो 160 केजी भएको मान्छे गएर अर्को आउँदा झन् कम भयो भनेपछि यो मान्छे त कम तौलको रहेछ। कति कमको रहेछ भन्दा 160 केजी गएको छ, त्यसले गर्दाखेरि चाहिँ 120 केजी घटेको छ भनेपछि 40 केजी मात्रै त्यो मान्छे आएको छ कि 40 केजीको मान्छे मात्रै आएको छ होइन। यसैले तपाईँले यक्स मानेर सुरुको एभरेजलाई यक्स मानेर पनि गर्न सक्नुहुन्छ है। 20 जनाको एभरेज सुरुमा 20 यक्स, अनि पछि चाहिँ कति भयो त भन्दाखेरि यो 20 यक्समा 160 गयो तर यम मान्छे आयो होइन। यो बराबर के गर्न पाइयो त? औसत 6 केजी कम भयो भनेको छ भनेपछि 20 इन्टु यक्स माइनस 6 बराबर 20 यक्स माइनस 160 प्लस यम। यसरी पनि गर्नुभयो भने यक्स is equal to कति आउँछ? यम is equal to कति आउँछ? यक्स त कटिहाल्छ, यम 40 नै आउँछ। ल, यो चाहिँ प्रोसेस हो, तपाईँले यो प्रोसेस एभरेजको प्रोसेस फलो गरे पनि भयो, नत्र यो ट्रिक लगाए पनि भयो, एन्सर 40 नै आउँछ। ठिक छ सर? टाउको दुख्यो, टाउको दुख्यो भन्नुभएको छ। ल, अब हामी यसलाई यसबाट अगाडि बढौँ। कुरो बुझ्नु, यस्तो क्वेसन धेरै छ, यो एकदमै एभरेज, यो चाहिँ एकदम बेसिक क्वेसन हो, हामीले क्लासमै गर्छौँ यस्तो क्वेसनहरू होइन। ल, अर्को क्वेसनमा जाउँ, 7 नम्बरमा यसको सल्भ गर्ने प्रयास गरौँ सबै साथीहरूले। 7 नम्बर क्वेसन, तलको अक्षरहरूको क्रम पुरा गर्नुहोस्। ल, यसको क्रम पुरा गरौँ। हामीले सेयरमा पनि सेयर साथीहरूले धेरै राम्रो सेयर गर्नुभएको छ, हामी 144 पुगिसक्यौँ है, धेरै राम्रो सेयर सबैजनाले गर्नुभएको छ। बाँकी तपाईँहरूले नगर्नु भएको साथीहरूले पनि फेरि एकचोटि गरिदिनु होला है त, सेयर गरिदिनु होला। 144 हामी पुगिसक्यौँ। धेरै साथीहरूले चाहिँ मिरास एकाडेमीलाई माया गर्नुभएको छ। 144 सेयर हामी पुगिसकेका छौँ। तपाईँहरू सबैजनाले फेरि कसैले गर्नु भएको छैन भने सेयर फेरि गरिदिनु है, सेयर गरिदिनु होला। हामी एकदमै अनवरत रूपमा, सधैँ अनवरत रूपमा इक्जाम नआइन्जेलसम्म सधैँ एभ्री डे डेली सेट गर्दैछौँ, डेली सेट एभ्री डे हामी गर्दैछौँ। त्यो सेटहरू एकदम इक्जाम ओरिएन्टेड, तपाईँको नासु इक्जाम जुन आइरहेको छ त्यो ओरिएन्टेड, प्लस तपाईँले चाहिँ अरू कुनै इक्जाम दिँदै हुनुहुन्छ, खरिदारको इक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट, प्लस तपाईँले अब शिक्षक सेवाहरू संस्थानतिर पनि जाँदै हुनुहुन्छ त्यो पनि इम्पोर्टेन्ट, र बेसिकल्ली तपाईँले चाहिँ नासु खरिदारको लागि चाहिँ बढी इम्पोर्टेन्ट है त। ठिक छ, अब हामी अगाडि बढौँ, यसको एन्सर गरौँ। जेकेएनपिटी भन्ने बित्तिकै यसलाई के गर्न सकिन्छ? यस्तो लेटर सिरिज सोधिरहेको छ है तपाईँलाई, यस्तो धेरै प्र्याक्टिस गर्नु होला। हामी यहाँ पनि प्र्याक्टिस गरि नै हाल्छौँ होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट, तर पनि तपाईँले पनि आफूले कन्फिडेन्सको लागि पनि अझै प्र्याक्टिस गर्नु होला। जहिले सोध्छ यस्तो लेटरको सिरिज, जहिले सोधिरहेको छ लेटरमा। अब जे भनेको 10, के 11, 13, यो 16, यो 20। अब के हुन्छ होला ल भन्नु, अब यहाँ के हुन्छ? यो 10बाट 11, 11बाट 13, यो 16, 20। अब कति थप्नुपर्छ ल भन्नु, अब कति थप्नुपर्छ? एन 14 हो, सरी एन 14, एन 14, हजुर हजुर एन 14। ल अब के गर्नुपर्छ ल भन्नु, यो सिरिज अब यसलाई यसो हेर्ने हो भने तपाईँले यसो विचार गर्नुभयो होइन, यसरी एकचोटि विचार गर्नु ल।
यसो विचार गर्नु त, यो 10बाट 11 पुगेको छ, 11बाट 14, 10बाट 11, 11बाट 14, 14बाट 16, होइन? यो 10बाट यसो डिफरेन्स, अब यत्तिकै हेर्दा तपाईँले थाहा पाउनु भएन भने डिफरेन्स, यसो डिफरेन्सको पनि डिफरेन्स निकालिदिनु। यो 1 रहेछ, 11 12 13 14 3, 14बाट यो फेरि 2 रहेछ, अनि यो फेरि 3 रहेछ, होइन? यो के भएर रहेछ हेर्नु, 4 रहेछ, 4 रहेछ। भनेपछि तपाईँले फरकको फरक हेर्नुभयो भनेपछि केही आइडिया आउन सक्छ कि। अब यहाँ हेर्नु त, यो फरक चाहिँ यो 1 6 3 छ 2 4 छ भनेपछि यो के हुन खोजेको हो त भन्दाखेरि हेर्नु, यो 1बाट 2 बढेको छ, 3बाट बढेको छ, 1बाट 2 3बाट 4 भनेपछि अब यो के हुनुपर्छ होला ल भन्नु त। यो 1बाट 2 छ भनेपछि यहाँ के हुनु पर्यो, 1 2, यहाँबाट यहाँ जाँदाखेरि 1, यो फरकको पनि फरक 1 2 छ भनेपछि यहाँ 3 हुनु पर्यो, 3 हुनु पर्यो कि परेन हेर्नु त, यहाँ 3 हुनु पर्यो, परेको परेन, 1 2 3, यो फरक 1 2, अब यहाँ 3 हुनु परेन, पर्यो। अनि 20बाट तपाईँ 3 जानुभयो भने कहाँ पुग्नुहुन्छ, 23 पुग्नु हुँदैन। 23 भनेको के आउँछ त नि, डब्लु आउँदैन त, डब्लु आउँदैन। ल भन्नु त, डब्लु आउँछ कि आउँदैन? तपाईँले फरकलाई एनालाइज गर्नु पर्यो। जे 10 के 11 एन्ड 14 यो हेर्नु लेख्नुभयो, यसबाट तपाईँलाई केही थाहा भएन भने यसबाट डिफरेन्स निकालिदिनु। फेरि 10बाट 1 11 11 3, 14बाट 2 16 16 4 भनेपछि यो सिरिज कसरी बढिरहेको छ, 1बाट 2, अब 2बाट 3 हुनु पर्यो। त्यसै गरी यो 3 छ, 3बाट 4, यो 5 हुन्छ, यसरी बढ्दै जान्छ। बुझ्नुभयो? यसको एन्सर के हुने भयो? मिल्यो सर, मेरो मिल्यो। कल्पना बुढा, गौरव सोनार, अमिषा धामी गेस गरेको मिल्यो भन्नुभएको छ, डब्लु यसको राइट एन्सर भयो। ठिक छ, डब्लु। अर्को क्वेसनमा जाउँ। अब गेस गरेर भन्दा पनि सल्भ गरेर मिलाउने प्रयास गर्नु है, सधैँ गेस गरेरै हुँदैन। यसको एन्सर भन्नुहोस् ल, यसको एन्सर भन्नु, यसको राइट एन्सर के हुन्छ? Wheat, peanut, pea, mustard. Wheat, peanut and pea mustard, यसको फरक कति हुन्छ? अब यसमा हेर्नु त, यसमा तपाईँले के देख्नुभयो? Wheat, peanut, pea, mustard. Wheat गहुँ, पिनट भनेको बदाम, ममफली, अनि पी भनेको यो मटर भइहाल्यो, मस्टार्ड भनेको तोरी। यसमा के फरक होला ल भन्नु। अब तपाईँहरूले खेती पनि गर्नु भएको छ होला, घरतिर खेती पनि गर्नु भएको छ होला, देख्नु पनि भएको छ यो कस्तो कस्तो फल्छ भनेर। होइन सर, मैले त देखेकै छैन कहाँ कहाँ फल्छ भनेर, तर तपाईँले कतै त देख्नु भएको छ, बुझ्नु भएको छ, होइन? यसको एन्सर के हुन्छ होला ल भन्नु। मस्टर्ड हुन्छ। किन मस्टर्ड? किन मस्टर्ड? यसको सबैभन्दा सही उत्तर के हुन्छ? पिनट। किन? यो चाहिँ जमिन मुनि हो नि त, अरू सबै जमिन माथि होइन। प्रायः यस्तोमा जमिन मुनि जमिन माथिबाट धेरै सोध्छ क्या। यो पिनट भनेको त जमिन माथि होइन र, जमिन मुनि होइन, जमिन मुनि फल्छ नि, अरू सबै जमिन माथि हो। पिनट बाहेक सबै जमिन माथि, ममफली बदाम भनेको तल माटोभित्र फल्छ होइन। सर खै मलाई त थाहा छैन, मैले त ममफली खाएको छु, ममफली खाँदा चाहिँ मिठो हुन्छ होइन। सर कहाँ फल्छ त थाहा भएन मलाई। सर व्हिट अन्डरग्राउन्ड, यस्तो क्वेसनमा धेरै अन्डरग्राउन्ड हुन्छ है। यो अन्डरग्राउन्ड कुन फल्छ कुन माथि फल्छ त्यसबाट धेरै क्वेसन हुन्छ। अरू सबै जमिन माथि, व्हिट पनि, पी पनि, मस्टार्ड पनि। अर्को क्वेसन गरौँ 9 नम्बरमा। यो क्वेसन हेर्नु त, प्रति किलो रु 200 पर्ने, 200 पर्ने र 260 पर्ने दुई प्रकारका दाललाई कुन अनुपातमा मिसाउँदा उक्त दालको मिश्रणलाई रु 300 प्रति किलो बेच्दा 25% नाफा कमाउन सकिन्छ। अब यो सेम यस्तै खालको क्वेसन गण्डकीमा सोधेको छ, थाहा छ तपाईँले? तपाईँले गण्डकीको प्रश्न हेर्नुभयो? हिजो अस्ति भर्खर भएको थियो नि गण्डकी पाँचौँमा, सेम यही प्रश्न छ। तपाईँलाई लाग्ला होइन सर फरक छ, तर होइन, सेम यही मिश्रणकै प्रश्न छ। अब यस्तो खालको क्वेसन भर्खरै भर्खरै भएको इक्जाममा सोधेको छ, बुझ्नुभयो? भर्खरै भएको इक्जाममा यस्तो खालको प्याटर्न इम्पोर्टेन्ट छ। अब यस्तो खालको प्याटर्नको मैले तपाईँलाई यस्तो खालको क्वेसनको म तपाईँलाई लजिक भन्छु। पहिला सुरु तपाईँले के गर्नु, 200 पर्ने र 260 पर्ने भन्छ, 200 पर्ने र 260 पर्ने यो मिसाउने भन्ने बित्तिकै हामीले यस्तो गर्छौँ, एलिगेसनको नियम होइन। दुई प्रकारको लागि कुन अनुपातमा मिसाउँदा उक्त दालको मिश्रण 300 प्रति किलो बेच्दा 25% नाफा हुन्छ अरे। तपाईँले 300 प्रति किलो बेच्नुभयो भने त्यो 25% नाफा हुन्छ भने हो नि त। तपाईँले 300 प्रति किलो बेच्दा त्यो 25% नाफा हुन्छ अरे। भन्नुको अर्थ तपाईँले 300 मा बेच्नुभयो भने त्यो 25% नाफा हो, बुझ्नुभयो? भनेपछि त्यसको सिपी चाहिँ कति आउँदो रहेछ त, त्यो निकाल्नु न पहिला। 300 प्रति किलो बेच्दा 25% नाफा हुन्छ भनेपछि अब यो 25% हेर्नु, यो 25% भनेको त प्रोफिट पर्सेन्ट हो। अनि 300 प्रति किलो बेच्दाखेरि यो त सेलिङ प्राइस हो, सेलिङ र प्रोफिट दिएको छ भने सिपी निकाल्नु। सिपी भने के हो? SP into 100, 100 by 100 plus profit percent, 100 plus profit गर्दा कति हुन्छ? 125 भयो कि भएन? हो। अब यो निकाल्नु त यसबाट कति हुन्छ? यसबाट तपाईँले 5ले काट्नुभयो भने कति हुन्छ? 5 इन्टु 25, 5 इन्टु 20 भयो। अनि 5ले 5 चौको, 5ले गर्नुभयो भने 5 6, 6 पञ्चे 30, 0, 6 चौको 240 आयो। यसलाई काट्नुहोस् है, काट्नुहोस्। 240 आयो कि आएन? 240 आयो। सिपी निकाल्न तपाईँले जान्नुभएको भएन। हेर्नु, तपाईँलाई सेलिङ प्राइस 300 छ अनि प्रोफिट पर्सेन्ट 25% छ भने सिपी निकाल्नु पर्यो, सिपी निकाल्नु पर्यो। त्यो मैले लगाएँ कुन formula? SP into 100 by 100 plus profit percent. अब कसैले यसलाई यसरी पनि गर्छन्, ठिक छ, त्यो पनि एउटै हो, त्यही कुरा नै गरेको। जो सिपी भने 100% हुन्छ, 100% हुन्छ, प्रोफिट 25% भन्छ भनेपछि 125% भनेको चाहिँ 300 हो भनेर भन्छन् क्या। अनि 100% कति हो? 100% भनेको सिपी हो, भनेपछि 300 बाई 125 इन्टु 100 गर्छन्। यो यही गरेको होइन त हामीले। यति यति लाइन लेख्नु, यति यति लेख्नु जरुरी छ? यो लाइन लेख्नु जरुरी छ? छैन। सिधै यही गरे त हो नि, 300 इन्टु 100 बाई 125 गरे होइन, सेम कुरा हो। एसपी र प्रोफिट पर्सेन्ट दिएको बेलामा सिपी निकाल्ने, सिपी यो भनेकै सिपी हो। 125% नाफा छ भनेपछि 125% भने 300 भने 100% भने कति? यो 240 नै आउँछ। यो गरे पनि भयो, अथवा यो फर्मुला पनि त्यही नै हो। सिपी भनेकै SP into 100 by 100 plus profit percent गर्नुभयो भने पनि त्यही नै आउँछ। हो, 240 आयो भनेपछि यसको दाम त 240 पुगेको रहेछ, भनेपछि 240 पुगेको रहेछ। भनेपछि अब तपाईँले सिधै यसको फरक निकालेपछि रेसियो आउँदैन त। रुल्स अफ एलिगेसन ए होइन, 200 र 40 को कति? 40, 40 र 240 260 कति? 20। अब यसको रेसियो कति? 21 जा 20, 22 जा 40, 1:2, 1:2 यसको राइट एन्सर हो। यस्तै यस्तै क्वेसन नै तपाईँको गण्डकी प्रदेशमा पनि दिएको थियो, तर योभन्दा अलिकति अझै नै थियो, त्यो अलिकति भास्ट नै हो। त्यसमा चाहिँ तपाईँको यसको तौल दिएको छ, यो दुइटाको तौल दिएको छ, अनि तपाईँलाई लास्टमा बेचेको पनि भनेको छ, कति बढीमा बेच्नुपर्छ, त्यो कतिमा बेच्नुपर्छ भन्ने हिसाबकै, कतिमा बेच्नुपर्छ भन्ने खालको क्वेसन थियो। तपाईँले हेर्न सक्नुहुन्छ है गण्डकी प्रदेशको। हाम्रो मिराज एकाडेमीमा बाट पनि म त्यो सल्भ गरेर भिडियो राख्छु, कुरो बुझ्नुभयो? त्यो भिडियो गण्डकी प्रदेशको भोलि पर्सितिर आउन सक्छ। मिराज एकाडेमीको पेजलाई फलो गरिराख्नुहोस् है। अब 200 240, 40 फरक, यो फरक 20, यही रेसियो त हो नि मिसाउने। कुन रेसियो मिसाउने? 1:2 मा मिसाउने, ठिक छ। अर्को क्वेसनमा जाउँ। दिएको म्याट्रिक्स छैन यो डाइस हो, डाइस, ल डाइस हो। तपाईँको प्रश्न इक्जाममा डाइस थियो, यसको माथि निर्देशन के थियो त? निर्देशन के भनेको भने डी को विपरीत के हुन्छ भनेको थियो। डी को अपोजिट के हुन्छ भनेर सोधेको छ क्वेसन होइन। तपाईँको इक्जाममा यस्तो सोधेको थियो। यो स्लाइडमा चाहिँ माथि अर्कै प्रश्न भएको मात्र हो। यही सोधेको छ तपाईँलाई डी को विपरीतमा के हुन्छ भनेको छ। डी को विपरीतमा के हुन्छ? डी को विपरीत के? डी को विपरीत। अब मैले यस्तो क्वेसन झन् तपाईँलाई सजिलै तरिकाले भनेको छु।
होइन? कसरी? एउटा एउटा कमन भएको खोजिदिनु, टन्टै साफ भयो, केही हेर्नु पर्दैन। एइसी म कुन हेर्छु हेर्नु, एइसी डिबिसी भनेपछि यो सी यहाँ पनि छ, सी यहाँ पनि छ, सिधै यहाँबाट क्लकवाइज गइदिन्छु, यहाँबाट सिधै क्लकवाइज गइदिन्छु, सक्यो। भनेपछि के के आयो त हेर्नु त, सिए सिएई आयो, त्यसै गरी सिडिबी आयो। भनेपछि अब ए को अपोजिट के देखियो त? डी देखिएन, यति हेरे भइहाल्यो नि, अरू के हेर्नु? ए को अपोजिट डी, डी को अपोजिट ए, भनेपछि सिधै राइट एन्सर के भयो त? ए हो। ठिक छ, गर्नुभयो, मिल्यो मिल्यो। यो अपोजिट क्लकवाइज जाने होइन, यो मैले क्लासमा तपाईँलाई भनेको छु नि। यसरी दुईटामा एउटा कमन, वान कमन खोज्ने, वान कमन सकेसम्म वान, अब सधैँ भेटिन्छ भन्ने छैन, वान कमन भेटेन भने अरू तरिका कुन कुन फेस देखिएको छ देखिएको छैन त्यता जाने, तर वान कमन भेटिने बित्तिकै सबभन्दा सजिलो यही हुन्छ, वान कमन खोज्ने अनि त्यसबाट क्लकवाइज घुमाइदिने। ल यो क्वेसन हेर्नु, यसको एन्सर कति हुन्छ ल भन्नु। यदि 3 2 5 9 4 बाई 2 1 1 भनेको 154 हुन्छ भने 3 2 4 4 9.4 बाई 2.11 कति हुन्छ है? यस्तो खालको क्वेसन पनि तपाईँले प्र्याक्टिस गर्नु भएको छ। अब यस्तो खालको क्वेसनको म झन् सजिलो टेक्निक भन्छु तपाईँलाई, यहाँ अझ सजिलो। यो के के छ? 3 2 4 9 4, मैले नेपालीमा लेखेँ सबै, 2 1 1, यो बराबर 154 हो। यति दिइराखेको छ। अब तपाईँलाई निकाल्नु पर्ने के छ हेर्नु त, यो निकाल्नु पर्ने छ। म सजिलो टेक्निक भन्दैछु, एकदमै ध्यान दिएर हेर्नु। यस्तो क्वेसनको लागि म एकदम सजिलो तरिकाले भन्दैछु, ल हेर्नु है, तपाईँले अब कहिले बिगार्नु हुँदैन। यो क्वेसनको के हो भने नि, तपाईँले जहाँ डेसिमल दिनुभयो, डेसिमललाई यहाँ जता सार्नुहुन्छ नि, डेसिमल तल पनि त्यति नै सर्छ। यहाँ दुईटा सार्नुभयो, यहाँ पनि दुईटा, अथवा होइन मलाई यहाँ सार्न मन लाग्दैन, यहाँ सार्न मन लाग्छ भन्नुहुन्छ भने यहाँ तपाईँले डेसिमल दुईटाको अगाडि दिनुभयो भने यहाँ पनि दुईटाको अगाडि दिए हुन्छ, एकदम त्यो बराबर हुन्छ। अथवा तपाईँले होइन म चाहिँ यहाँ टिका लगाउँछु, यहाँ लगाउँछु अनि तल लगाउँछु भन्नुहुन्छ भने यसको पनि दुईटा अगाडि यहाँ ल्यायो, फेरि एकैचोटि तिनटै लगाउन चाहिँ मिल्दैन, कुनै दुईटा यहाँबाट यहाँ, फेरि यो लगाउने होइन, यहाँ र यहाँ लगाउन मिल्यो, यहाँ र यहाँ पनि लगाउन मिल्यो। भनेपछि तपाईँले सिधै अब तपाईँलाई के चाहिएको छ त्यहाँ हेर्नु त, 0.4 होइन, यहाँ 0.4 छ अनि तल 2.11 छ। भनेपछि मैले पहिला 2.11 निकाल्न खोजेँ। 2.11 निकाल्नलाई तपाईँले यहाँ चाहिँ एउटा टिका लगाइदिनु भयो दुईटाको अगाडि भने यहाँ पनि दुईटाको अगाडि आउँछ, हो आउँछ आउँछ। अब तलको त मिल्यो, माथिको कति मिलाउनु छ हेर्नु त, माथि त 0.4 छ नि त, त्यहाँ 0.4 भनेपछि 9 पोइन्टलाई यता एउटा यता सार्नु पर्यो, पोइन्टलाई यता एउटा सार्नु पर्यो। अब यता सार्नु, तल त बिगार्न पाइएन, तल मिलिसक्यो, तल नबिगार्नु, माथि माथि चाहिँ तपाईँले यो पोइन्टलाई यता सार्नुहुन्छ भने यहाँ पनि त एउटा उता सर्छ, यहाँ पनि एउटा, यहाँ त एउटा पोइन्ट छ नि त, यो पोइन्ट उता सर्नु भने के हो, एउटा जिरो थपिनु होइन। यो पोइन्ट यताबाट सार्ने ठाउँै छैन नि, यता त के सार्ने त, ठाउँ छैन, राइटतिर सार्ने भने एउटा जिरो थपिनु होइन। यता सार्नु पर्ने भए पो यहाँ यहाँ यसरी सार्न पाइन्थ्यो। अब यो चारबाट पनि उता सार्नु भनेको त जिरो थप्नु हो। 1540 हो, बुझ्नुभयो? यस्तो क्वेसनलाई तपाईँले यसरी छिटो गर्न सक्नुहुन्छ, बुझ्नुभयो? कसरी? माथि जतिवटा सार्नुभयो तल त्यतिवटै सार्ने हो, त्यसरी गर्नु। 1540। अर्को क्वेसनलाई यो अन्तर्निहित चित्र, लुकेर बसेको चित्र, यो क्वेसनहरू हेरौँ। यो क्वेसन हेर्नु त, यो कहाँ छ? प्रश्न चित्रमा दिएको विकल्प कुन भित्र लुकेर बसेको छ? यो त सजिलो क्वेसन होइन। तपाईँको इक्जाममा सबै क्वेसन गाह्रो आउँदैन के, तपाईँको इक्जाममा आत्तिनु पर्दैन, सबै क्वेसन एकदमै गाह्रो, धेरैजना आइपीबाट आत्तिनु पनि भएको छैन होइन, आत्तिनु पर्दैन। 5-6वटा क्वेसन गाह्रो आउला, बाँकी क्वेसन नर्मल हुन्छ, बुझ्नुभयो? 5-6वटा क्वेसन गाह्रो आए पनि बाँकी क्वेसन त एकदम नर्मल हुन्छ, तपाईँले मिलाउन सक्नुहुन्छ, भनेपछि आत्तिनु पर्दैन। अब यो चित्र कहाँ तपाईँले देख्नुहुन्छ? यो चित्र कहाँ देख्नुहुन्छ?
कहाँ देख्नुहुन्छ भने त सिधै म त देखिसकेँ डीमा, डीमा देखिसकेँ मैले। ठ्याक्कै यो भाग तपाईँले यति भाग लिनुभयो भने ठ्याक्कै यहाँ हेर्नु न डीमा, डीमा त ठ्याक्कै मिलिरहेको छ त। यति भाग तपाईँले लिँदाखेरि यहाँबाट फेरि यो यति लिनुभयो भने यति लिँदाखेरि त यो ठ्याक्कै मिलिरहेछ, ठ्याक्कै यति यति लिने त हो नि, यति लिने होइन। त्यहाँ हेर्नु त त्यो रातो भाग त्यति नै लिने होइन। त्यो लिएपछि भित्र सबै मिलेको छैन त, त्यहाँ हेर्नु त भित्र मिलेको छ, हो ठ्याक्क डी भयो ल। हो यस्तो सजिलो, यो सजिलो क्वेसन होइन त, यो त तपाईँले बिगार्नु नि, यस्तो सजिलो पनि सोध्छ, सजिलो पनि सोध्छ, गाह्रो सधैँ कहाँ गाह्रो सोध्छ त, सोध्दैन, सबै गाह्रो सोध्दैन कि, दुई चारवटा पाँच सातवटा पाँच छवटा गाह्रो सोध्छ ल, त्योभन्दा बढी सोध्दैन कि, तपाईँले मिलाउन सक्नुहुन्छ ल। दिएको चित्रमध्ये एक चित्र अरूसँग मिल्दैन, उक्त चित्र छान्नुहोस्। यो क्वेसन गरौँ। दिएको चित्रमध्ये एक चित्र अरूसँग मिल्दैन अरे, कुन मिल्दैन ल भन्नु, कुन मिल्दैन? अब यसमा डटहरू दिइरहेको छ, डट भित्र बाहिर एउटा उल्टेको छ, तल छ, कुनै माथि छ, के छ होइन, कालो सेतो डट पनि छ। यसको एन्सर के हुन्छ? अब यसको एन्सर के हुन्छ? अब दुईटा बाहिर डट कालो कालो छ भन्नुहुन्छ भने यहाँ पनि बाहिर दुईटा कालो छ, दुईटा सेतो बाहिर छ भन्नुहुन्छ भने यहाँ पनि दुईटा छ, भनेपछि अड चाहिँ खोज्नु पर्यो नि, नमिल्ने खोज्नु पर्यो। नमिल्ने कुन छ होला ल भन्नु, नमिल्ने भेटाउनु भयो, नमिल्ने भेटाउनु भयो, नमिल्ने हो डी नै हो, डी चाहिँ मिल्दैन होइन। यो कागको हुलमा बकुला जस्तो छ, किन कसरी चिन्नुभयो भन्दा यो हेर्नु त, यो तिनटै लाइन, यो तल माथि तल, यो त यहाँ छ माथि तल माथि, सबै तल माथि तल गरेको छ नि, यस्तो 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 छ। सर्कल मात्रै हेर्नु त, सर्कल मात्र हेर्दा यस्तो छ, तर यो एउटै लाइनमा छ, यो एउटै लाइनमा छ, एउटै लाइनमा छ, त्यही भएर यो फरक भयो, एउटै लाइनमा छ, अरू सबै तल माथि छ, त्यो चाहिँ एउटै लाइनमा छ। यो पनि सजिलै क्वेसन भयो होइन त, सजिलै छ नि त, यो चाहिँ एउटै लाइनमा छ, यसले गर्दाखेरि त्यो फरक भयो। यो हेर्नु त ल, यसको एन्सर गरौँ ल। प्रश्न चिन्हको स्थानमा सही विकल्प, ल यतिको पनि सोध्छ तपाईँलाई, सोध्छ, यो चाहिँ राम्रो क्वेसन छ ल। यसको एन्सर कसले मिलाउनु भयो ल भन्नु, यसको एन्सर कसले मिलाउनु भयो ल भन्नु त। मैले सर, लक्ष्मणजीले भन्नुहुन्छ, मैले, मनिषा नेवाजीले सी भन्नुभएको छ, पदम साहुजीले पनि मिलाउनु भयो जस्तो छ। सर सी हानिदिएँ मैले भन्नुभएको छ, ल अञ्जनाजीले हानिदिएँ भन्नुभएको छ, हालिदिएँ मैले सी। दामोदरजीको पनि ल। यसको एन्सर के होला? हानिदिएँ भन्दा पनि तपाईँले कसरी लगाउनु भयो त्यो लजिक मलाई चाहियो, लजिक तपाईँले मिलाउनु पर्यो लजिक। अब यसमा हेर्नु त, म भनिदिन्छु यसको लजिक। यहाँ हेर्नु, यहाँ के भएको छ, यो चित्र हेर्दै यस्तो चित्रमा के हुन्छ भने नि हेर्नु न, म तपाईँलाई भनिदिन्छु क्या। यस्तो क्वेसनमा जहिले पनि के हुन्छ, यो चित्रभित्र एलिमेन्ट के के छ हेर्नु, एलिमेन्टहरू, यो एलिमेन्ट यतै घुमिरहेको हुन्छ क्या, यता यो एउटा यता जाने, एउटा यता जाने, एउटा यता जाने, एउटा जाने, कता जाने भनेर तपाईँले चाहिँ पत्ता लगाउनु पर्यो। यही भित्र घुमिरहेको हुन्छ क्या, यही भित्र घुमिरहेको हुन्छ। भनेपछि यो कसरी घुमिरहेको हुन्छ भने यहाँ हेर्नु है, अब तपाईँले यसो विचार गर्नु न, यो पहिलोबाट दोस्रो, दोस्रोबाट तेस्रो कसरी घुमिरहेको छ यो विचार गर्नु। यहाँ तपाईँले यो हेर्नु ल, यो चाहिँ यहाँ पुग्छ, यहाँ यो यहाँ पुगेको छ हेर्नु त, अनि यो फेरि यता आएको छ, यो चाहिँ यता आएको छ हो कि नि यहाँ भनेपछि, अनि यहाँबाट फेरि यो फेरि यता आएको छ, यो यता आएको छ, भनेपछि यो दुईटाले चाहिँ खालि यता यता आफ्नो स्थान चाटा चाटा मात्रै गर्ने रहेछन्, आफ्नो स्थान चाटा चाटा। भनेपछि अब यहाँ के हुन्छ त, यहाँ के हुन्छ भनेर तपाईँले हेर्नुभयो भने यहाँ के हुन्छ त भन्दाखेरि अब यो यता आइपुग्छ, यहाँ यस्तो हुने भयो, अनि यहाँ यस्तो हुने भयो। यो थाहा पाउने बित्तिकै तपाईँको एउटा अप्सन त छाटिन्छ यहीँबाट, एउटा अप्सन यहीँबाट छाटियो। कुन अप्सन छाटियो? अप्सन ए त गइसक्यो, अप्सन ए भन्ने साथीहरूको गइसक्यो। अब बाँकी यो तिनवटा हेर्नु, यो तिनवटा एलिमेन्ट के भइरहेछ हेर्नु। यहाँ के छ, यहाँ एउटा स्क्वायर छ हो, यहाँ के छ, छवटा साइड भएको हेक्सागन छ, यहाँ चाहिँ स्क्वायर जस्तै छ तर अलिकति यो चुच्चो मिलेको खालको चुच्चो छ होइन, चुच्चो मिलेको छ। भनेपछि यहाँ के भएको छ भने अब एउटा एउटा सानो सानो हेर्नु ल, यो भित्रको ट्रायङ्गल हेर्नु, ट्रायङ्गल मात्रै हेर्नु, यो ट्रायङ्गल यहाँ छ, यो ट्रायङ्गल अब कता आएको छ, यहाँ बिचमा आएको छ, हेर्नु बिचमा, यो ट्रायङ्गल यो बिचमा आयो, यो ट्रायङ्गल हेर्नु, यो खालको यो ट्रायङ्गल बिचमा आयो, यहाँबाट कहाँ गयो, माथि गयो। भनेपछि यो ट्रायङ्गल कसरी गइरहेको रहेछ, यो चित्र, यो ट्रायङ्गल कसरी गइरहेछ, पहिला यहाँ आएको छ, त्यसपछि यहाँ आएको हो, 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 यसरी गइरहेछ, यस्तो गइरहेछ। त्यसपछि अब तपाईँले यसलाई हेर्नु, यो ट्रायङ्गललाई हेर्नु, यो ट्रायङ्गल हेर्नु। अब यो ट्रायङ्गल हेर्नु, यो ट्रायङ्गललाई हेर्नु त, यो ट्रायङ्गल कहाँ छ दोस्रोमा? यहाँ आएको छ, यहाँ। यो ट्रायङ्गल यता आएको छ, तेस्रोमा कहाँ आएको छ? यो ट्रायङ्गल तल आएको छ। भनेपछि यो ट्रायङ्गल चाहिँ यस्तो गरिरहेछ, यस्तो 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 गरिरहेछ, हो कि होइन? गरिरहेछ कि छैन हेर्नु त। भनेपछि यो ट्रायङ्गल यता जाने, हेर्नु है, यो ट्रायङ्गल यता जाने, यता जाने, यता जाने गर्छ। यो ट्रायङ्गल चाहिँ यता जाने, यता जाने र यता जाने गर्छ। भनेपछि भित्रको, अब भित्रको एरो पनि हेर्नु त, एरो यहाँ छ, अब यो कुनामा पुगेको छ, फेरि यो कुनामा आएको छ, अब फेरि यसरी आउँछ। भनेपछि एरो पनि, यो एरो जुन छ एरो, यो पनि यसै गरी घुमिरहेको रहेछ। यो एन्टी क्लकवाइजमा यो तिनटै चित्र एन्टी क्लकवाइजमा यो तिनवटा ठाउँ चाहिँ साटासाट गरिरहेछन्। तिनवटै चित्र एन्टी क्लकवाइजमा यो यहाँ आउने, यो यहाँ जाने, यहाँ जाने, फेरि यो यहाँ जाने, यहाँ जाने, यो यसरी नै घुमिरहेछन् क्या, यसरी नै घुमिरहेछन्। भनेपछि तपाईँले अब यहाँबाट विचार गर्नु त के आउँछ, यहाँ के चित्र आउँछ भनेर तपाईँले विचार गर्नुभयो भने अब यो हेर्नु त, यो यहाँ बिचमा आयो, अब कहाँ जान्छ? यो यहाँ आउँछ, यो यहाँ आउँछ, अनि यो एरो यहाँ आउँछ। यति चाहिँ हुनैपर्छ तपाईँको, हो। यति कहाँ छ हेर्नु त, अब बीमा त छ, बीमा छ, बीमा छैन भनेपछि अब सी र डीमा छ। सी र डीमा अब चित्र तपाईँले के पनि हेर्नु पर्यो, यो बाहिरको पनि हेर्नु पर्यो। अब यो बाहिरको हेर्नु, यो बाहिरको पनि घुमिरहेछ। यो स्क्वायर कहाँ जान्छ हेर्नु त, यो बाहिरको स्क्वायर यहाँ पुग्यो, अब यहाँ पुग्दाखेरि यहाँ तल आइसक्यो। भनेपछि स्क्वायरहरू चाहिँ कसरी घुमिरहेछ हेर्नु त, यो स्क्वायर चाहिँ यता जाने, यता जाने, यता जाने भइरहेछ। भनेपछि यो चाहिँ एन्टी, यो चाहिँ कतापट्टि छ, क्लकवाइजमा छ। कुरो बुझ्नुभयो? यो चाहिँ क्लकवाइजमा। भनेपछि भित्रको चित्रहरू, भित्रको चाहिँ एन्टी क्लकवाइजमा घुमिरहेछ त्यसरी, अनि बाहिरको यो बाहिरको चाहिँ क्लकवाइजमा घुमिरहेछ यसरी, हो। कुन कुन ठाउँमा? यही तिनवटा ठाउँमा, यो, यो र यो ठाउँमा, यो, यो र यो ठाउँमा, होइन, यही तिनवटा ठाउँमा यसरी घुमिरहेछ भने चाहिँ अब तपाईँले थाहा पाइहाल्नु भने अब कुन आउँछ त, होइन? अब कसरी थाहा पाउनुहुन्छ ल भन्नु। यो अब यो त कता घुमिरहेको छ, क्लकवाइज घुमिरहेको रहेछ, होइन? यो थियो, यता पुग्यो, अब यहाँ पुग्यो, अब यो यहाँ पुग्छ, यस्तो हुन्छ, स्क्वायर आउनुपर्छ यहाँ, हो, स्क्वायर आउनु पर्दो रहेछ। त्यसपछि यहाँ के आउनु पर्दो रहेछ त ल भन्नु। अब यो यसरी घुमिरहेछ, यो त क्लकवाइज घुमिरहेछ भनेपछि यहाँ बिचमा त यस्तो आउनुपर्छ, यो चित्र आउनु पर्यो क्लकवाइज घुम्नलाई त। यो यसरी क्लकवाइज घुम्ने हो नि त, यो बाहिरको भाग है, भित्रको त बाहिरको हेक्सागन सेप यस्तो आउनु पर्यो कि परेन? आउनु पर्यो, हो। भनेपछि यो कहाँ छ? यो डीमा छ, डी नै राइट आन्सर हुन्छ। यति हेरेर तपाईँले थाहा पाइसक्नुभयो डी हुन्छ, हो। यतिको सोच छ, यतिको लेभलको सोच छ तपाईँलाई, नसोध्दै होइन। अब तपाईँले यतिको लेभलको सोच छ, तपाईँले दिमाग लगाउनु पर्छ, होइन? तपाईँलाई गाह्रो लाग्छ, सर मलाई त्यो गाह्रो लाग्छ भनेर छुट हुँदैन। अब अरू अरू क्वेसन तपाईँले गरिराख्दा हुन्छ बरु, तर यो क्वेसनलाई तपाईँले यसरी गर्नै पर्छ, ठिक छ? टाइम धेरै लाग्दैन, टाइम धेरै लाग्दैन, अरूभन्दा 10-15 सेकेन्ड बढी लाग्छ, त्योभन्दा बढी लाग्दैन। यो क्वेसन गर्नु ल, मिसिङ। अब यो प्रश्न चिन्हको स्थानमा सही विकल्प, प्रश्न चिन्हको स्थानमा सही विकल्प यहाँ अब यस्तो लेटर लेख्ने बित्तिकै लेटरको लेखिहाल्नु पर्छ। 26 1, यो L 12 B 2 हो। अब यहाँ 5 लेखिरहेछ, 5 लेखिरहेछ भने कुन हुन्छ होला है? अब यो 5 कसरी आएको होला? यो 26 र हेर्नु, 26 र 1 लाई जोड्नु, 12 र 2 सबै जोडिदिनु, सबै जोड्दा कति हुन्छ? 26 1 12 2 जोड्दा 12 2 14, 12 2 14, 14 र यो कति भयो? 14 14, 40 प्लस 1 41, 41 भयो। अब 41लाई पनि फेरि छुट्याइदिनु, 4 प्लस 1 5 भयो कि भएन? भयो कि भएन? हो, सबै डिजिटहरू जोडेको रहेछ क्या, सबै डिजिट जोडेको रहेछ, सबै डिजिट जोडेको रहेछ। अथवा तपाईँले सिधै यसरी जोडे पनि हुन्छ, यसरी जोडे पनि हुन्छ। हेर्नु त ल, यो जेड भनेको 26, यो 1, यो 12, यो 2, भनेपछि 2 प्लस 6 प्लस 1 प्लस 1 प्लस 2 प्लस 2 गर्नु कति आउँछ? 6 1 7 7 8 9 10 11 12 13 14, 14 नै आउने भयो, 14 आउने भयो होइन, यो 14 आउने भयो, 14 अनि 4 प्लस 1 फेरि 4 प्लस 1 फेरि 5 आउने भयो। यसरी पनि मिल्दो रहेछ। अब यो हेर्नु, अब यन भनेको 14, यो 20, अनि यो कति? एफ भनेको 6, जी भनेको 7। अब सबै जोडेर हेर्नु, यो सबै जोडेर हेर्नु, 1 प्लस 4 5 प्लस 2 प्लस 0 2 प्लस 6 प्लस 7, सबै जोड्दा 5 6 7 होइन, कति भयो? सबै जोड्दाखेरि 5 6 7 7 6 13 13 7 20, दुईटा डिजिट आउनु हुँदैन। फेरि 20लाई के गर्ने? 2 प्लस 0 गरेर 2 लिएर आउने होइन। यसको एन्सर के देखियो? 2। ठिक छ, तपाईँले एउटा अङ्क अङ्क जोडेर गरे पनि सबैको डिजिट सम गर्ने रहेछ क्या, यसलाई डिजिट सम भन्छ क्या, डिजिट सम, डिजिटल सम भन्छ क्या, डिजिट सम। त्यो भनेको सबैलाई जोडेर, सबैको एउटा एउटा जोडेर सबैलाई एउटा डिजिट बनाउने। अथवा तपाईँले सिधै 26 जोडे पनि हुन्छ, 26 जोड्नुभयो, 1 जोड्नुभयो, 12 अनि 2 सबै जोडेर लास्टमा फेरि गर्न यो चाहिँ छुटाउनु भएन, जति आउँछ त्यसलाई फेरि अङ्कहरू चाहिँ जोड्न छुटाउनु भएन, अङ्कहरू मात्रै जोडेको जोडे। ठिक छ, तपाईँले यसरी कुनै एउटा लजिक लगाए हुन्छ, कुनै एउटा लजिक, त्यही एउटा लजिक लगाउनु। 26 छ भने चाहिँ 2 6 1 1 2 2 सबै जोड्ने, 14 आउँछ, 14लाई पनि फेरि 1 प्लस 4 गर्ने। यो 14 छ भनेपछि 1 4 प्लस 1 5 2 0 2 6 7 सबै जोड्दा 20, 20 पनि 2 प्लस 0 गरेर 2, बुझ्नुभयो? 2 आउँछ। डिजिटल सम, सबै डिजिट सम गर्ने रहेछ, डिजिट सम। ल यो क्वेसन गरौँ। ए र बी ले कुनै काम क्रमशः 10 र 15 दिनमा गर्न सक्छन्। ए र बीले सँगै काम गर्न सुरु गरे तर केही समयपछि एले काम छोड्यो र पुरै काम सकिन 9 दिन लाग्यो। हो, जहिले पनि सोध्छ टाइम एन्ड वर्कको, एले कति दिनपछि काम छोडेको थियो? टाइम एन्ड वर्कको जहिले पनि सोध्छ। कति हुन्छ यसको एन्सर? कति हुन्छ? अब तपाईँलाई ए र बी दिने बित्तिकै तपाईँले होइन, मैले क्लासमा के भनेको जसरी इफिसियन्सीको पहिला बनाइदिइहाल्नु। ए र बी, एले कति दिन? 10 दिन, एले 15 दिन, दुवैको गर्दाखेरि एलसिएम 30, 10 तिया 30, 15 दुना 30 हो। त्यसपछि ए र बीले सँगै काम गर्न सुरु गरे, केही समयपछि एले काम छोडेर पुरै काम सकेर 9 दिन लाग्यो। 9 दिन लाग्यो अरे है काम सकिन 9 दिन। दुवैजना मिलेर केही दिन काम गरे, एले छोड्यो, पछि बीले मात्रै 9 दिन लाग्यो, जम्मा 9 दिनमा काम सकियो। यो जम्मा 9 दिनमा काम सकिएको छ भने यसो विचार गर्नु त ए को त तपाईँलाई थाहा छैन, तर बी त थाहा छ नि त। बीले त 9 दिन काम गरे हो नि त, यहाँ पनि यो पनि सबै जोड्दा बी को त 9 दिन छ नि त। भनेपछि बीले 9 दिनमा कति काम गर्यो? 9 दुना 18वटा। बाँकी कति काम छ? कसले गरेको होला? त्यो एले गरेको। 30 माइनस 18 गर्नुहोस् त आउँछ 12। 12वटा इँटा कसले जोडेको? एले। कति दिनमा? कति दिनमा? टाइम कति? 12वटा जोडेको, ए को क्षमता त 3 हो, भनेको एले जम्मा 4 दिन काम गरेको रहेछ। कति दिन? अनि कति बेला त सुरुमै 4 दिन काम गरेको रहेछ होइन, पछि त ए छँदै छैन, भनेपछि एले त 4 दिन काम गरेको रहेछ भन्ने कुरा थाहा पाउनु भयो कि भएन? कवि दामोदरजी, रघुवीरजी, रोशनी मल्ल, तपाईँहरूको मिल्यो। सोध्छ, यस्तो सोध्छ, तपाईँले प्र्याक्टिस गर्नुहोस्, टाइम एन्ड वर्क प्र्याक्टिस गर्नुहोस्, फिक्स सोध्छ टाइम एन्ड वर्कबाट। हो, बीले त 9 दिन गरे हो नि त, बी त पुरै त 9 दिन छ नि त त्यहाँ। यो क्वेसन गरौँ। यो क्वेसन हेर्नु त, यो क्वेसनमा कसरी गर्ने? टिआरए FNWMNG अनि यसको सोल्युसन TRA FNWMNG, यो दुईटाको जस्तो सम्बन्ध, यो दुईटाको जस्तो त्यस्तै खोज्नु पर्यो तपाईँले। यो एनालोजीको question. I also got right भन्नुभएको छ, ल गुड। यसको हेर्नु, अब यसको नम्बर लेखेपछि मात्रै थाहा हुन्छ। टी भनेको 20 हो, आर भनेको 18, ए भनेको 1। ल यही लेखिदिन्छु म यहाँ TRA FNW, म यसमा लजिक भनिदिन्छु। T 20 R 18 A 1 F 6 14 23 हो। के भएको छ ल भन्नु त, यहाँ के भएको छ, यो के भएको छ? अब 20बाट 6 को सम्बन्ध 18 14 1 23 हेर्नुभन्दा नजिक नजिकको हेर्नु न। एदेखि एफ यो 5ले बढ्यो, 18देखि यो -4, 20देखि यो +3। यही लजिक सबैमा फलो भएको छ। यसमा पनि हेर्नु, जी भनेको एमएनजी, सबै लजिक हेर्नु सेम त्यही छ। एमबाट तपाईँले पी हेर्नु, एन र जे हेर्नु, जी र एल हेर्नु, यही लजिक छ हो। 3 4 5 के फरक हो, यो 5 को फरक, दोस्रोमा 4 को, त्यसपछि 3ले बढ्यो। अब एफओके के भनेपछि एफ भनेको 6, ओ 15, के 11। अब के हुनु पर्यो त पहिलोमा यो 5ले बढ्नु पर्यो, यो 5ले बढ्दा कति हुन्छ 16 भने पी आउनु पर्यो। यो दोस्रो कति हुनु पर्यो, 4ले घट्नु पर्यो, 4ले घट्दाखेरि कति हुन्छ 15 माइनस 4 11, 11 भनेको के, यो कति हुनु पर्यो 3ले बढ्नु पर्यो, यो चाहिँ 3ले बढ्नु पर्यो, 6 3 9, 9 भनेको I, PKI, PKI डीमा, डीमा छ पिकेआई हो। पिकेआई भेटाउनु भयो, पिकेआई भेटाउनु भयो भने एकदमै ठिक छ तपाईँको, राइट। ल यो क्वेसन गरौँ। एक केटी आफ्नो घरबाट निस्किन्छे, एक केटी आफ्नो घरबाट निस्किन्छे, उनी पहिले उत्तर पश्चिम दिशामा 30 मिटर हिँड्छ है। सबैभन्दा सजिलो टेक्निक भनेको तपाईँले सिधै फिगर बनाइदियो भने हुन्छ होइन। ट्रिक नलाउने क्वेसन जस्तो डाइरेक्सन मात्रै सोधेको छ त्यो पनि इस्ट वेस्ट भनेको बेलामा चाहिँ लेखे हुन्छ लेखेरै। तर अब तपाईँलाई कन्फ्युजन केही भयो होइन, कहिले क्वेसन उटपट्याङ्ग आयो भने तपाईँले फिगर बनाएरै गर्ने, फिगर बनाएर पनि जान्नुपर्छ। एक केटी आफ्नो घरबाट निस्किन्छ, उनी पहिले उत्तर पश्चिम दिशामा, अब यो उत्तर पश्चिम भने कता हुन्छ, उत्तर र पश्चिमको बिचमा, भनेपछि उत्तर पश्चिम यता हिँड्ने, यता आफ्नो घर यहाँ थियो अरे उनको, यो उनको घर हो, यहाँबाट उत्तर पश्चिम दिशामा गई, उत्तर पश्चिम गई कति 30 मिटर उत्तर पश्चिम गई, त्यसपछि दक्षिण पश्चिम दिशामा 30, दक्षिण पश्चिम भने कता, दक्षिण पश्चिम फेरि यता 30, त्यसपछि उनी दक्षिण पूर्वमा फेरि दक्षिण पूर्व भने यता फेरि 30, त्यसपछि अन्त्यमा उनी आफ्नो घरतिर फर्किन्छ अरे, आफ्नो घर यहाँ छ, घर यहाँ पुगिसकेको छ, अब घरतिर फर्किँदा यता हिँड्नु परेन, यता हिँड्नु पर्यो। यो कुन डिरेक्सन हो, यही त सोधेको, कुन दिशामा हिँडिरहेको छ, अन्त्यमा कुन दिशामा हिँड्, यो भनेको त नर्थ इस्ट होइन, यो नर्थ इस्ट डिरेक्सन होइन, हेर्नु त यस्तो यो डिरेक्सन भनेको नर्थ इस्ट होइन, नर्थ वेस्ट कसरी नर्थ वेस्ट हुन्छ, नर्थ वेस्ट कसरी, अब यहाँबाट यता गएपछि नर्थ वेस्ट भएन, नर्थ इस्ट यहाँबाट यो डिरेक्सन भने नर्थ इस्ट भयो नि त। यस्तो यो क्वेसन गर्नु ल, यो क्वेसन गर्नु, यो क्वेसन तपाईँको कुनै एउटा प्रदेश इक्जाममा सोधेको क्वेसन पनि हो, यो मिलाउनु भयो। कोडिङ डिकोडिङको मिलाउनु भयो, यो मिलाउनु पर्छ तपाईँले है। अब यस्तोमा यो मिन्स यो भने बेलामा चाहिँ यो कमन कमन हेर्ने भनेर मैले भनेको थिएँ नि होइन, कमन कमन हेर्ने भनेको थिएँ नि मैले, कमन कमन हेर्ने त हो, कमन कमन हेर्ने।
यहाँ के के कमन छ हेर्नु त, लसन, यहाँ पनि लसन, यो दुईटामा के के कमन छ? यहाँ बोर्ड, यहाँ पनि बोर्ड, भनेपछि लसन भने के? बोर्ड रहेछ। लसन भनेको बोर्ड हो कि होइन? लसन भनेको बोर्ड हो। अब अरू त केही मिल्दैन, मिल्छ त? मिल्दैन। तर तपाईँलाई के थाहा भयो त? बोर्ड अनि वक, यहाँ वक पनि त छ। वक भनेको के हुने भयो त? अब पोइन्ट हुनु भएन, POEN भनेको वक हुने भयो कि भएन? भयो। अनि यहाँ यो मिगेन भनेको कप हुने भयो। अब तपाईँलाई सोधेको के छ त्यो पनि हेर्नु, अब सबै लेख्नुपर्ने जरुरी छैन। वक वे भनेको छ, वक वे भनेपछि, वक वे भनेपछि वकको अर्थ के भयो त? वक अन्त वक वे होइन, which word mean walk way, के बराबर चाहिँ वक वे हुन्छ भने वक वे। अब वक के को लागि लेखिन्छ त? वकको के हुन्छ हेर्नु त, वकको POEN हुन्छ नि त, भनेपछि सुरुमा POEN हुनै पर्यो, सुरुमा POEN हुनै पर्यो, POEN हुनै पर्यो भन्ने बित्तिकै अब यो र यो दुईटा छ, जम यहाँ POEN नै छैन, सी र डी भयो। अब त्यसमध्ये POEN यहाँ MIGN पनि छ, FORC पनि छ। अब MIGN भने त कप हो नि, MIGN भने त कप हो, वक वे त होइन, भनेपछि FORC हुन्छ। MIGN होइन, FORC मिल्ने भयो, ठिक छ, FORC, किनभने MIGN भने त यहाँ कप आइसक्यो त, भनेपछि त FORC नै हुनु पर्यो नि त, नयाँ जुन छ FORC। यो मिलेन भनेपछि, यो मिलेन भने त बाँकी तपाईँसँग ए अप्सन भएन, अप्सन डी। र अन्तिम प्रश्न, यो प्रश्न निर्देशन अनुसार गर्नुहोस् भन्छ, फलो the instruction भन्ने च्याप्टर हो। के हो त? फलो इन्स्ट्रक्सन, फलो इन्स्ट्रक्सन भन्छ कि यसलाई। यसको एन्सर के हुन्छ? के भन्छ, यदि माथिको श्रृङ्खलाबाट सबै भवेलहरू हटायो भने देब्रे छेउबाट 13औं स्थानको दायाँतिर तलका मध्ये कुन आठौं हुनेछन्? यदि माथिको श्रृङ्खलाबाट सबै भवेल हटाइयो भने, ओके, भवेल कहाँ कहाँ छ र यहाँ यसरी हेर्ने के, भवेल कहाँ कहाँ छ? भवेल कहाँ छ? AEIOU, AEIOU, यसलाई काटिदिउँ ल, यो दुईटा छैन रे। अब यहाँ पनि रहेछ you, AEIOU, यही तिनवटा होइन, यति होइन, UEA यति मिले होइन, यति काट्ने होइन। अब माथिको श्रृङ्खलाबाट सबै भवेल हटाइयो भने देब्रे छेउबाट, देब्रे भनेको लेफ्ट यता होइन, देब्रे, देब्रे छेउबाट 13औं स्थानको भनेर, 13औं स्थानको भनेको 13औं खोजौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यो 13औं हो कि होइन? हो, यताबाट 13औं यो भयो। 13औं स्थानको दायाँतिर, दायाँतिर तलका मध्ये कुन आठौं हुन्छ भनेपछि दायाँतिर आठौं, अब यहाँबाट आठौं, यो भनेको पहिलो, दोस्रो, तेस्रो, चौथो, 5 6 7, अब यो दुईटा छोडेर 8 भनेपछि यो परेको परेन, पर्सेन्ट परेको परेन, भयो भयो, पर्सेन्ट भयो। ए भवेल होइन र भन्नुभएको छ, हो भवेल हो, अनि भवेल काटिसकेको छ त, त्यही भएर त काटेको। ए भवेल हो, त्यही भएर त एलाई काटेको, भवेलहरू काट्नु भनेको छ नि त, सबै भवेल हटाइयो भने भनेको छ नि त, भवेल हटाउनु पर्यो नि त। सर यो फिडब्याक क्वेसन कहाँ हुन्छ? तपाईँको एपमा हुन्छ है, एपमा हुन्छ। तपाईँ मिरास एकाडेमीको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको एपमै हुन्छ, सोल्युसन पनि हुन्छ। तर 15वटा करेक्ट भयो, 5वटा इनकरेक्ट भयो भन्नुभएको छ, के गर्नु मैले भन्नुभएको छ। ठिक छ, तपाईँ राम्रो गर्नु। 15वटा जति मिलाउनु भएको छ भने तपाईँको राम्रो छ तयारी। तपाईँले 15वटा मिलाउनु भएको छ भने तपाईँ तयारी राम्रो छ। कुनै कुनै क्वेसन त गाह्रो हुन्छ नि, दुई चारवटा पाँच छवटा क्वेसन त मैले गाह्रै राखेको हुन्छु, पाँच छवटा क्वेसन त गाह्रै राखेको हुन्छु, इक्जाम बेसिसमै गराइरहेको हुन्छु, इक्जामकै टाइपको मोडलमा भनेपछि त्यसमा पनि पाँच छवटा क्वेसन त गाह्रो हुन्छ। तपाईँले बाँकी त मिलाउनु हुन्छ नि, बाँकी मिलाउनुहोस् न भने होइन, 15वटा। ल भोलि 16 मिलाउँछु सर भन्नुभएको छ, ओके ठिक छ। आत्तिनु पर्दैन, नयाँ नयाँ टेक्निकहरू पढ्दै जाने, सिक्दै जाने, मेहनत गर्ने। ओके सर मेरो 18 मिल्यो, ओके त्यो ठिक छ है। तर अब जानेर मिलाएको राम्रो है, किनभने नजानेर त कहिलेकाहीँ मात्रै मिल्छ, सधैँ मिल्दैन। जानेर नै प्र्याक्टिस गर्नुहोस्। ल बाई बाई, भोलि फेरि हामी भेटौँला 9 बजे। इक्जाम दिनुहोस् भोलि बिहान 6 बजेबाट, जहिले पनि दिन मिल्छ, दिनभरि दिन मिल्छ है। कतिजनाले सोध्नुहुन्छ सर कति बजे इक्जाम दिने, होइन दिनभरि दिन मिल्छ, एप डाउनलोड गर्नुहोस्। अब तपाईँ विनाश एकाडेमीको स्टुडेन्ट हुनुहुन्न, यदि तपाईँ मिराज एकाडेमी स्टुडेन्ट हुनुहुन्न भने चाहिँ तपाईँको लागि यो इक्जामको लिङ्क मात्र फ्री हुन्छ होइन, यो इक्जाम मात्र, त्यो पनि अब इक्जाम अब हाम्रो आउने इक्जामसम्म मात्रै हो, त्यो त्यति दिनको लागि मात्रै तपाईँले यो एउटा इक्जाम फ्रीमा दिन पाउनुहुन्छ, आउनु होला है त। सर एक मार्क्स सर 20%, अब 20% कट अफ हुने भनेको कस्तो? एक मार्क्सको 20% होइन नि त, तपाईँको टोटल मार्क्स कति हो? मानव एउटा क्वेसन छ, एउटा क्वेसनको कति मार्क्स हो? 2 मार्क्स हो नि त। अनि तपाईँले रङ गर्नुभयो भने यसैको 20% कट्छ नि, 20% भनेको कति? 0.4, 0.4 कट्छ। शुभरात्रि। रङ भयो भने बस